नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज विकाश हाइड्रोपावरले यही जेठ 6 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। यो कस्तो कम्पनी हो, कति किता आईपीओ जारी गर्दैछ र यसमा कसले कसले आवेदन दिन सक्नेछन्, यसै सम्बन्धी भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। विकाश हाइड्रोपावर एउटा जलविद्युत कम्पनी हो। विकाश हाइड्रोपावरले पहिलोचोटि आईपीओ जारी गर्न लाग्दैछ। विकाश हाइड्रोपावर कम्पनी लिमिटेडले यही जेठ 6 गते आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि आईपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 90,91,01,300 रुपियाँको 49% अर्थात् 44,54,59,600 रुपियाँ बराबरको 44,54,596 किता सेयर निष्कासन गर्नका लागि अनुमति पाएको थियो, जसमध्ये 9,09,10,100 रुपियाँ बराबरको रु प्रति किता रु 100 को दरमा 9,09,101 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको सेयरहरूमध्ये 3,63,610 किता सेयर अति प्रभावित क्षेत्रका गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वार्ड नम्बर 4 र 5 को स्थानीय बसोबास गर्ने स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गरिनेछ भने 5,45,461 किता सेयर प्रभावित क्षेत्र गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3, 6 र 7 मा रहेका स्थानीय बसोबास गर्ने स्थानीय बासिन्दाका लागि बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारणहरूले लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरमा 10%ले हुन आउने 3,54,55,000 रुपियाँ बराबरको रु 100 को अङ्कित दरमा 3,54,550 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले 70,910 किता साधारण सेयर कर्मचारीहरूका लागि र 1,77,275 किता सेयर सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि सुरक्षित गरेको छ। बाँकी रहेको 29,42,760 किता सेयर भने कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्नेछ। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि भने निष्कासन बन्द छिटोमा जेष्ठ 20 गते हुनेछ भने ढिलोमा असार 4 गते हुनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने जेष्ठ 20 गतेभित्र नै आवेदन दिइसक्नु पर्नेछ। आइपिओ निष्कासनको लागि गरिएको रेटिङ इक्रा नेपालले कम्पनीलाई ICRA NP square rating BBB- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले निर्माण गरी सञ्चालन गरेको 4.55 मेगावाटको माथिल्लो माछाखोला साना जलविद्युत आयोजनाको कुल लागत 1,11,42,46,377 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 24,57,68,435 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति प्राप्त 30 वर्ष 9 महिना बाँकी रहेको छ र यस आयोजनाका साधारण लगानी फिर्ता हुने अवधि 7 वर्ष 9 महिना छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10 वर्ष 9 महिना रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। स्थानीय बासिन्दाले आयोजनाको कार्यालय प्रभु क्यापिटल, कमलादी हिमालयन ब्याङ्क धार्चे शाखा, प्रभु ब्याङ्क अरूपा शाखा कार्यालयका आवेदन दिन सक्नेछन् भने त्यसैगरी प्रभु क्यापिटलले निर्माण गरेको अनलाइनमा गएर पनि आवेदन दिन सक्नेछन् र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि सेयर खरिद प्राप्त गर्नका लागि दरखास्त बापत रु 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने नेपाल धितोपत्र बोर्डबाट नेपाल धितोपत्रबाट संस्वीकृति प्राप्त गरी सिएसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिएसपा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। भिडियो हेरेर साथ दिनुभएको मेलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।